यस गरिमामय सभाका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि सुप्रसिद्ध समालोचक वीरेन्द्र बहुमुखी क्याम्पसका सहायक प्राध्यापक विद्वान कपिल अज्ञातज्यू, कवि गिरिधारी घिमिरेज्यू, समालोचक पूर्णप्रसाद अधिकारीज्यू, काली गण्डकी साहित्य परिषदका अध्यक्ष गणेश शर्मा पौडेलज्यू, वाल्मीकि साहित्य सदनका आजीवन सदस्य कवि होमनाथ घिमिरेज्यू र आजका आकर्षक आख्यानकार विद्वान लेखक गोकर्ण मल्लज्यू, उहाँका सुपुत्र डाक्टर राजकुमार मल्लज्यू, उहाँको परिवारजन, क्याम्पसका आदरणीय प्राध्यापकज्यूहरू, समुपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, मलाई गोकर्ण मल्लज्यूबाट लेखिएको आख्यानपरक कृति उपन्यास शुभारम्भका पाइलाहरूका बारेमा एक दुई शब्द राखिदिन आग्रह गर्नुभएको छ। म एकदम सत्य सत्य भन्छु, हिजो बिहान 9 बजीतिर मात्रै है यो 500 पृष्ठको यो लम्बा चौडा यो चाहिँ अर्को चाहिँ मलाई महाभारत जस्तै लाग्यो। त्यो कृति अध्ययनको निम्ति प्राप्त भएको थियो र यो यसका लागि मेरा आदरणीय गुरु रामबाबु घिमिरेज्यूले हार्दिकतापूर्ण तरिकाले यसका बारेमा तिमीले केही न केही बोलिदिनुपर्छ भनेर भन्नुभएको थियो र त्यति भन्दा भन्दै पनि कृति ठुलो छ, त्यो चाहिँ महाग्रन्थ जस्तै छ, तैपनि मैले चाहिँ तिमीलाई भनेको छु, तिमीले केही भनिदिनुपर्छ भनिदिनु भयो। तर मेरो पनि आफ्नो व्यस्तता, अब हिजो यो मलाई लाग्छ मैले यसलाई चाहिँ राम्रोसँग पढेँ भने मलाई एक महिना लाग्छ, तर यसलाई मेरो गुरुबाट आज्ञा भएको छ तैँले एक दिनमा पढ्नुपर्छ र यसको बारेमा केही बोल्नुपर्छ। म त साह्रै धर्मसङ्कटमा परेको छु, तैपनि यति मात्रै भनौँ, यो उपन्यास हो। उपन्यास भनेको मेरो विचारमा अब यो के हुन्छ भने त्यसभित्र धेरै धेरै पनि कल्पित कुराहरू हुन्छन्, निकै लामो न लामो कथाहरू हुन्छन्, त्यसभित्र धेरै धेरै घटनाहरू परिघटनाहरू हुन्छन्, पात्र पात्राहरू हुन्छन्। अब ती सबैलाई केलाएर देखाउनु पर्ने हुन्छ। तैपनि त्योभन्दा अगाडि गोकर्ण मल्लको व्यक्तित्वको बारेमा प्रकाश पारिदिन राम्रो होला। अब गोकर्ण मल्ल त्यसै पनि मेरो बाल सखा आदरणीय मित्र हुनुहुन्छ। उहाँको जन्मघर पहाड तनहुँको म्याग्दे गाउँपालिका वार्ड नम्बर 6 मा उहाँ जन्मनु भएको हो। 2030 साल, 2013 साल, 2013 साल पौष 30 गते उहाँ जन्मनु भएको छ। र म पनि त्यस्तै 2013 साल जेठतिर म जन्मेको। यस हिसाब किताबले पनि 5-6 महिनाको उहाँको र मेरो बिचको अन्तर होला। तर यो म्याग्दे वा तनहुँ भनेपछि भानुभक्त आचार्यको त्यो चाहिँ स्थल हो। भानुभक्त आचार्य जसलाई हामी आदिकवि भनेर भन्ने गर्दछौँ र उहाँबाटै भाषाको एकीकरण भएको छ। त्यो ठाउँ त्यसै पनि त्यो उर्वर हो, साहित्यका लागि ज्यादै उर्वर क्षेत्र हो तनहुँ। अब म्याग्दे र गुणादी, अब गुणादी वा चाहिँ मानौँ भन्यो भने नि भानुभक्त आचार्यको जीवनी जसले पढेको छ उसलाई थाहा हुन्छ। भानुभक्त आचार्य तनहुँ चुँदी रम्घामा जन्मियो भने त्यही म्याग्दे नजिकै एकदम मानौँ त्यो जोडिएको छ। मानुङबाट बोलायो भने म्याग्देमा सुनिन्छ, मलाई थाहा छ त्यो, किनभने म पनि तनहुँकै हो। र त्यहाँ अहिले यति बेला एकजना कविले महाभारतमा 1 लाख श्लोकहरू छन्, म 1.5 लाख श्लोक कविता लेखेर त्यो चाहिँ ऐतिहासिक कार्य गर्दैछु भनेर त्यो म्याग्देले भन्दैछ। उहाँ त्यो भन्दैछ भने यहाँ त्यही म्याग्देले यति ठुलो 500 पृष्ठ लगभगको लेखेर नि त्यो चाहिँ गोकर्ण मल्लजीले गर्नुभएको छ। त्यसको साथसाथै उहाँको पिता है, उहाँको चाहिँ पिता हुनुहुन्छ मानबहादुर मल्ल, उहाँलाई मैले चिन्दथेँ, उहाँले मलाई पनि ज्यादै स्नेह गर्नुहुन्थ्यो। त्यस्तै माता टीका कुमारी मल्ल हुनुहुन्छ भने उहाँहरूकै शिक्षा दीक्षाबाट उहाँ हुर्कनु भएको हो। र गोकर्ण मल्लले अर्थशास्त्रबाट एमए गर्नुभएको छ। अनि यो यही शहीद स्मृति क्याम्पस अहिले हाम्रो स्वागत मन्तव्यका क्रममा हास्य व्यङ्ग्य निबन्धकार तिलराज शर्माले भन्दै हुनुहुन्थ्यो कि गोकर्ण मल्लजीले यहाँ पढाउनु भयो, यहाँ चाहिँ क्याम्पस प्रमुख पनि हुनुभयो र अहिले त्यही ठाउँबाट आफ्नो पुत्रको अगाडि यहाँ किताब विमोचन गर्दै हुनुहुन्छ, यो हाम्रो लागि गौरव भन्दै हुनुहुन्थ्यो। मलाई पनि लागेको छ हामी सबैको लागि त्यो गौरवको विषय नै हो। त यहाँ क्याम्पस प्रमुख रहे जस्तै उहाँको चाहिँ अब त्यो छुटपुट यो पृथ्वी मावि भटेनीतिरको पनि उहाँ प्रधानाध्यापक हुन पाउनु भएको थियो भने नेपाल माविमा पनि केही समय उहाँ र मैले त सँगैसँगै पढा पनि हो। अब यसपछि उहाँले त्यो एमए अर्थशास्त्रबाट एमए मात्रै गर्नु भएन, पढाउँदै गर्दाका अवस्थामा अर्थशास्त्र सम्बन्धी दुई तिनवटा कृतिहरू तयार पनि पार्नुभएको छ र ती कृतिहरू विद्यार्थीहरूको माझमा ज्यादै लोकप्रिय भएको मैले चाल पाएको छु। ती कृतिहरू थिए सूक्ष्म बृहत अर्थशास्त्रको विश्लेषण, उहाँले लेख्नुभएको पुस्तक हो, त्यो 2062 सालतिर निकाल्नु भएको थियो भने त्यसै गरी व्यावसायिक अर्थशास्त्र भन्दा फेरि अर्को साल लगत्तै उहाँले दोस्रो किताब तयार पार्नुभएको थियो भने त्यसै गरी अर्थशास्त्रको परिमाणात्मक विधि र आधारभूत अवधारणा यो कक्षा 11 का लागि सहायक पुस्तिकाको रूपमा अर्थशास्त्रको त्यो सहायक पुस्तिकाको रूपमा उहाँले प्रकाशन गर्नुभएको थियो। र यसरी उहाँले आफ्नो चाहिँ लेखनीलाई खार्दै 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 लिएर जानुभएको बुझिन्छ। र धेरै समयपछि 63 64 पछि अहिले उहाँ 79 है 78 सालमा 78 अलि 79 चल्दैछ र यहाँ निकै मोटो चाहिँ आख्यानपरक उपन्यास लिएर आउँदै हुनुहुन्छ। त्यसलाई मैले हिजो उहाँले दिनुभए पनि मैले पढेँ, सक्दो पढेँ, तर मैले भ्याउन सकिनँ। मैले त्यो उहाँले त्यो बुँदा उपबुँदाहरू राखेर लेख्नु भएको रहेछ। बुँदाहरू गन्दाखेरि पनि 100वटा बुँदाभन्दा बढी घरिघरि ती बुँदाहरूमा केन्द्रित भएर उपन्यास तयार पार्नु भएको रहेछ। र त्यसमा के गरिएको छ भने जहाँ उहाँ एउटा चाहिँ प्यारो के नाम दिनुभएको छ उहाँले चाहिँ त्यो नाम दिनुभएको छ, एक ठाउँ छ है, प्यारा भन्ज्याङ गाउँको विकास हेर्न भनेर घरबाट निस्केको यहाँ चाहिँ छ। र यो उपन्यासको चाहिँ कुरो के छ भने नाम चाहिँ शुभारम्भ रहेको छ, शुभारम्भ रहेको छ। हाम्रो आजको चाहिँ प्रमुख अतिथि कपिल अज्ञाती हुनुहुन्छ। उहाँले प्राय गरेर पुस्तकको समीक्षा गर्दै गर्दा के भन्ने गर्नुहुन्छ भने पुस्तकको नाम राख्दा एकदम होस पुर्याएर, बुद्धि पुर्याएर, विवेक पुर्याएर राख्नुपर्छ भनेर भन्ने गर्नुहुन्छ। र पुस्तकको नाम राख्दा सकेसम्म त्यो चाहिँ लाक्षणिक हुनुपर्छ, बहुअर्थी हुनुपर्छ, श्लेषयुक्त हुनुपर्छ भन्नुहुन्छ। यो कपिल सरको कुरा त्यसो भन्नुहुन्छ र मलाई पनि त्यो सही लाग्छ। र यहाँ गोकर्ण सर जो लेखक हुनुहुन्छ शुभारम्भ उपन्यासको, र उहाँले पनि हिजो मलाई पुस्तक दिँदै गर्दा शुभारम्भ, यहाँ शुभ, शुभा अथवा चाहिँ भनौँ आरम्भ, शुभ अनि शुभ आरम्भ, शुभ प्लस आरम्भ, शुभारम्भ वा शुभ आरम्भ, शुभारम्भ यस्तो हुन्छ। संस्कृत व्याकरणले के गर्छ भने नि शुभ प्लस आरम्भ शुभारम्भ पनि गर्छ, अनि शुभा प्लस आरम्भ शुभारम्भ, ती दुवै ठाउँमा एकै प्रकारको सन्धिका नियमहरू त्यो संस्कृत व्याकरणमा हुने गर्छ। र यसरी उहाँले के गर्नुभएको छ भने नि यात्राको शुभ थालनी, जहाँ चाहिँ उहाँले प्यारा भन्ज्याङ त्यो चाहिँ लाई राम्रो बनाउने, परिष्कृत बनाउने त्यो यात्रा छ, त्यो यात्रालाई सार्थकता दिने भने अर्कोतिर अब यो उपन्यास भएको हुनाले त्यसभित्र धेरै पात्र पात्राहरू हुन्छन्। त्यही पात्र पात्राहरूमध्ये प्रमुख पात्र पात्रा शुभा र आरम्भ, अनि आरम्भ शुभ, शुभ अनि शुभा र आरम्भ, यी दुईजना पात्रहरू छन्। यी चाहिँ नायक नायिका नै मान्नुपर्दछ र यिनीहरूकै प्रणय लीला हुँदै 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 जाँदा जाँदै विवाह चाहिँ त्यो गाउँ जसलाई उहाँले चाहिँ प्यारा भन्ज्याङ भन्नुभएको छ र त्यो भन्ज्याङको विकास निर्माण सम्बन्धी सम्पूर्ण कार्य समापन हुँदा हुँदै अनि उनीहरू दुईजना शोभा र चाहिँ आरम्भको पनि वैवाहिक विधिपूर्वक त्यहाँ चाहिँ विवाह सम्पन्न हुन्छ र यो चाहिँ उपन्यास समाप्त हुन्छ। र मलाई के लाग्छ भने 2007 साल त उहाँले बेहोर्नु भएन, तर इतिहास यसरी पढ्नु भएको छ। त्यसै गरी 18 साल यो चितवनमा चाहिँ ज्यादै ठुलो सङ्घर्ष भएको थियो। ती सङ्घर्षका कुराहरू उहाँले सुन्नुभएको छ भने त्यसपछि उहाँ चाहिँ 2036 सालको जन्म सङ्ग्रहमा प्रत्यक्षदर्शी हुनुहुन्छ। 42 सालको चाहिँ सत्याग्रह, 46 सालका आन्दोलनहरू, 52 सालदेखि लिएर चाहिँ 62 63 सम्मका आन्दोलनहरू र अहिलेसम्म यो देशमा भएका राजनीतिक घटनाहरूका उतार चढावहरू जे जति भए ती सबैलाई उहाँले आफ्नो चाहिँ 65 वर्षको उमेरमा जे भोग्नुभयो, जे देख्नुभयो, जे सुन्नुभयो, तिनै कुराहरूलाई समेटेर यो आख्यान तयार पार्नुभएको छ। र यसरी यहाँ सामाजिक विकासका कुराहरूदेखि लिएर राजनीतिक उथल पुथलका कुराहरू समेत त्यसभित्र रहेका छन्। शैली ज्यादै सरल छ, सरस छ, संवादहरू ज्यादै मिठा छन्, पढेपछि पढिरहन मन लाग्छ, छोड्न मन लाग्दैन। यसले चाहिँ प्रत्येक पानी पछि एउटा कुतूहलता यसले छोडिदिरहेको हुन्छ, जिज्ञासा त्यो पाठकलाई बनाइरहेको हुन्छ। र यसरी यो उपन्यास समाप्त भएको छ। यति सुन्दर कृति, यति राम्रो स्तरीय कृति वाल्मीकि साहित्य सदनको आयोजनामा, त्यो पनि फेरि शहीद स्मृति बहुमुखी क्याम्पस जस्तो चाहिँ संस्थामा, त्यसको सभाहलमा हुनु हामी सबैको लागि ज्यादै खुसीको कुरा हो, गौरवको कुरा हो। उहाँको लेखनी भोलिका दिनमा अझ बढ्दै उत्तरोत्तर वृद्धि हुँदै जाओस्। उहाँले यस्तै कृतिहरू अझ राम्रा राम्रा सुन्दर सुन्दर ल्याइरहन सक्नुहोस् र छोरा राजकुमार मल्लले चाहिँ उहाँलाई सहयोग, उहाँलाई त्यस्तै किसिमको यो गर्ने, त्यो चाहिँ सहयोग गर्ने हुटहुटी जागिरहोस्। र यो कृति हो, कृति भन्छ, कीर्तिर यस्य सजीवती भने मान्छे कीर्तिका माध्यमबाट बाँचेको हुन्छ। कीर्तिका माध्यमबाट बाँच्ने भावनाले अब बाबुले लेख्ने, छोरोले प्रकाशन गर्ने भएपछि यहाँ दुईटैका कीर्तिहरू उज्जवल रहने। त्यस्तो किसिमको चाहिँ भनौँ छोरा बाउले गरेका काममा चाहिँ सहयोगका हात बढाउने बटाउने कमै व्यक्तिहरूले प्राप्त गर्छन्। गोकर्ण सर ज्यादै भाग्यमानी हुनुहुँदो रहेछ। उहाँलाई म यो अवसरमा हार्दिक बधाई दिन चाहन्छु र अझ उहाँ भोलि भोलि पनि भोलिका दिनहरूमा यस्तै राम्रा सुन्दर कृतिहरू पढ्न पाइयोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै हार्दिक बधाई दिँदै अब यो पुस्तकको बारेमा जुन किसिमबाट समीक्षा गर्न भन्नुभएको थियो त्यो मैले यसलाई पढेर भ्याएको छैन, पढिनँ भन्न पढिनँ भनेको पढेर भ्याइनँ भन्ने कुरो हो। दुई चार पाना मैले पढेँ, त्यसैको आधारमा अलिअलि जे जति भने त्यही नै हो। र म गोकर्ण सरलाई चाहिँ आउने दिनमा तपाईँको यो पुस्तकको बारेमा राम्रो समीक्षा लेखेर तयार बनाएर कुनै राम्रै पत्रिकामा प्रकाशन गर्नेछु। त्यसको लागि म यहाँलाई वचन दिन्छु। यति भन्दै फेरि पनि चोखान व्यक्त गर्दै।